हाम्रो आजको डान्स ग्रुप यहाँ।
अब हामी राष्ट्रगान सुरु गर्नेछौँ।
सो तिमीहरूको कस्तो छ प्र्याक्टिस?
Thank you है। हामीले जति पनि गुमाएका व्यक्तिहरूलाई हामीले उहाँलाई पनि याद गर्नुपर्छ अनि राष्ट्रलाई पनि हामीले याद गर्नुपर्छ भन्ने कुरोलाई हामीले प्रमाण गर्दै अब welcome स्पिचको लागि, स्वागत भाषणको लागि हाम्रा श्री साम्डु डुक्पाज्यू, Vice President Dukpa Welfare Association, उहाँलाई welcome speech राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
16औं गागा छिरिङ डुक्पा जयन्तीमा उपस्थित हुनुभएका सबैलाई सेन्ट्रल कमिटी साथै दार्जिलिङ युनिटको तर्फबाट हामी न्यानो स्वागत चढाउँदछौँ। त्यसरी नै आजका विशिष्ट अतिथि श्रीमान दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यू, उहाँले आफ्नो व्यस्ततालाई पन्साएर हाम्रो यो अति महत्त्वपूर्ण सभामा उपस्थित दिनुभएकोमा उहाँलाई हामी सम्पूर्ण डुक्पा एसोसिएसनको तर्फबाट न्यानो स्वागत चढाउँदछौँ। त्यसरी नै सुकिया पोखरी पञ्चायत समितिका सभापति सोनम डोमावान्दी डुक्पा म्याडमज्यूलाई पनि ऐतिहासिक क्षण हो र आज यो ऐतिहासिक क्षण मात्रै नभएर हाम्रा दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान, त्यसरी नै घुन जोरबङ्गला ब्लकका हाम्रा जो सभापति उहाँहरू नै उपस्थिति।
त्यसपछि हाम्रो लामाहट्टा युनिटका जो हाम्रो डान्स पार्टी छन् उहाँलाई रेडी भइदिने म निवेदन गर्दछु। हाम्रो डुक्पा वेलफेयर एसोसिएसनको प्रेसिडेन्टको तर्फबाट टोकन अफ लभ सानो उहाँलाई उपहार दिँदछौँ, यसलाई स्वीकार दिने। ल thank you हाम्रा नानीहरू।
हामी आज भाग्यमानी सोच्छौँ, किनभने गागा छिरिङको सुपुत्र पनि आज हामी माझमा उपस्थित हुनुपर्छ। त्यसको निम्ति तपाईँहरूले एकपल्ट जोरदार ताली मार्नु। यही प्रकारले हाम्रा गागा छिरिङका नाति पनि आज आउनुभयो र एउटा कार्ड पनि थियो अघि, सुके बालासनबाट मलाई अघि भर्खर एउटा ताली मारिदिनुहोस् उहाँ। त्यस समय जब भारत स्वतन्त्र भयो, उहाँले महात्मा गान्धीसँग भेट्यो, धेरै धेरै मान्छेहरूसँग भेट्यो, धेरै धेरै विद्वानहरूसँग भेट्नुभयो, धेरै धेरैसम्म उहाँको सहयोग भयो। जब भारत स्वतन्त्र भयो 1947मा भारत स्वतन्त्र भएपछि एउटा कलकत्ताबाट एउटा टिम आएको थियो गागा छिरिङज्यूलाई भेट्नुको निम्ति। दार्जिलिङ पहाडमा के कमी छ, कसो कमी छ, एक्सक्लुडेड एरिया, यो पार्सली एक्सक्लुडेड एरिया, यो एरियाको मालिकै को हो को हो? 1947मा भारत स्वतन्त्र हुँदाखेरि भारत माता की जय हिन्द, जय हिन्द, जय हिन्द। धन्यवाद।
गुणगान गर्नुपर्छ र उहाँले पनि आज श्रद्धाञ्जली दिनुहुनेछ। यो हाम्रो निम्ति एकदमै ठुलो कुरो हो र अनि हाम्रा काउन्सिलर उहाँले पनि श्रद्धाञ्जली दिइरहेको छ। र धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथि दिपेन ठकुरीज्यूलाई उहाँको बाहुलीबाट उहाँलाई खदा लगाएर token of love on behalf of the Drukpa Welfare एसोसिएसनको तर्फबाट उहाँलाई दिइरहेको छौँ यो खदा। र नानीको प्रस्तुतिलाई प्रशंसा गर्दै अब हामी नेक्स्ट गर्छौँ। तर संस्कृति हाम्रो जातिको प्राण हो, त्यही प्राणलाई बचाउने एउटा निमेष मात्रको कोसिस मात्र हो। र हाम्रो पेमा याङ्की अनि ग्रुप उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा डुक्पा वेलफेयर एसोसिएसनका जोइन्ट सेक्रेटरी, एसिस्टेन्ट ट्रेजरर अनि भाइस प्रेसिडेन्ट हाम्रा सम्राचु थेन्डु पङ्दी अनि अनिल डुक्पाको बाहुलीबाट टोकन अफ लभ मायाको चिन्हको स्वरूपमा खडा गरेर न्यानो अभिवादन गर्न म सम्राचुज्यू उहाँलाई खदा लगाएर नानीहरूलाई न्यानो अभिवादन गरिदिने। तपाईँ र नानीहरूको प्रस्तुतिलाई एकपल्ट फेरि जोडले ताली बजाएर नानीहरूलाई स्वागत गर्न चाहन्छौँ। र भनिन्छ नि हाम्रो संस्कृति कहाँ मरेको छ त? छैन नि त। भावी पिँढीको समूल भन्छ नेपालीमा, जरा भन्छ, बलियो छ, अझ पनि बलियो छ। सानो उपहार नानीलाई प्रस्तुत गरिरहेको छौँ। र हाम्रा विशिष्ट अतिथि गेस्ट अफ अनर पञ्चायत समिति सभापति र हाम्रा विशिष्ट छिरिङ डुक्पाका छोरो उहाँको बाहुलीबाट उहाँलाई खदा लगाएर न्यानो अभिवादन गर्दैछौँ। अनि हाम्रा भाइस प्रेसिडेन्ट पेन्जो डुक्पाको तर्फबाट टोकन अफ लभ र नानीलाई धेरै धेरै धन्यवाद। र हाम्रो सेसन प्रदान गरिरहेको छौँ।
र यसरी नै।
र धेरै धेरै धन्यवाद। निम्ति हाम्रा जोइन्ट सेक्रेटरी र धेरै धेरै धन्यवाद। र अब हामी हाम्रो कार्यक्रमको यस स्वतन्त्र सङ्ग्रामी स्वर्गीय दाले अवश्य नै पहल गर्नुहुनेछ भन्ने हामीले आशा पनि सोचेको छौँ। र अब हाम्रो कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेको छौँ र हाम्रा आजको चिफ।
गर्नु भएको हाम्रा डुक्पा वेलफेयर एसोसिएसनका सेन्ट्रल कमिटीका अध्यक्ष महोदय, साथै सेक्रेटरी साहब, हाम्रा पञ्चायत समितिका हाम्रा अध्यक्ष म्याडमज्यू र हाम्रा गगाका फ्यामिलीबाट आउनुभएका उहाँका सुपुत्र र उहाँका नाति, साथै मेरा प्यारा काउन्सिलर्सहरू जो आज यस अस्पिसियस ओकेजनमा उपस्थित भन्नुभएको छ, साथै डुक्पा हाम्रा सम्पूर्ण जातिका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई मेरो सभाषणमा राख्न चाहन्छु। एक्चुली म बोल्न चाहदिनँ थिएँ, तर यो जुनै मेरोमा ज्ञापन पत्र आयो यसले गर्दा म अलिकति एक दुई शब्द राख्नुपर्ने हुनाले आज तपाईँहरूको यो कार्यक्रममा बोल्दैछु। विशेष गरी गगा उहाँसँग मेरो पनि कता न कतै अब त्यसमा तपाईँहरूले देख्नुभएको छ राजभवनको पछाडिपट्टि अगाडिपट्टि धेरै शालिगहरू राखेको छ, तर मलाई चाहिँ काहीँ न काहीँ मलाई लाग्यो कि गगाको लागि चाहिँ त्यो भोटे बस्ती जुन चाहिँ उहाँको वासस्थान जाने जग्गाको त्यहाँनिर नै एउटा उहाँको एउटा शालिग होस् र त्यहाँनिर उहाँको हिस्ट्री लेखिएको होस् भन्ने मलाई लाग्यो र मैले त्यो जग्गालाई चिन्हित गरेँ र मेरो बोर्डले पनि मलाई सपोर्ट गर्यो त्यसमा। तर त्यसको निम्ति एउटा हामीले जग्गा फाइन्ड आउट गरेको छौँ र म यो एसोरेन्स दिन्छु हजुरहरूलाई, सेन्ट्रल कमिटी मेम्बर्सलाई, साथै अध्यक्ष महोदय, साथै सेक्रेटरी साहब र उहाँका फ्यामिलीलाई कि शालिग हामीले जग्गा पाइसकेको छौँ भनेर सोच्नुहोस् र बोर्डले पनि पास गरिसकेको छ। अब एकपल्ट बोर्डले पास गरेपछि यो रेजोल्युसन बन्यो, रेजोल्युसन बन्योपछि हामीले जग्गा दिइसकेको छौँ भन्ने तपाईँहरूले बुझ्नुहोस्। खालि अब हामीलाई शालिग बनाउनुको निम्ति फन्ड चाहिन्छ, त्यो फन्ड कलेक्सन गर्नु पर्यो र फन्ड कलेक्सन गर्नुको निम्ति हाम्रा
को पनि मिटिङ थियो र प्रगति ग्राम म तल कहाँ पुगेछु र यसमा म अलिकति क्षमा चाहन्छु। फर्स्ट अफ अल हाम्रो आदरणीय हाम्रो दार्जिलिङ म्युनिसिपालिटी हाम्रो चेयरम्यान हाम्रो दिपेन ठकुरीज्यू अनि जति पनि हाम्रो एसोसिएसनको रिलेटेड हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हाम्रो साङ्गे सर है, हाम्रो जतिजना पनि हुनुहुन्छ र तपाईँहरूलाई पनि स्वागत जनाउँदै मलाई त्यस्तो बोल्नु केही पनि आउँदैन र यति ठुलो एउटा मान सम्मान तपाईँहरूले मलाई दिनुभयो, यो मेरो लागि फर्स्ट टाइम बहुत ठुलो गर्वको कुरो हो। यसमा पनि अब मलाई बोल्नु त त्यस्तो आउँदैन, आज्ञाले भनिहाल्नु भयो ऊ नातिनी छ बोल्नु भनेर, र त्यस्तो बेसी बोल्नु आउँदैन। र तपाईँहरूप्रति धन्यवादी छौँ र एसोसिएसनलाई के जनाउन चाहन्छु भने हामी दार्जिलिङ म्युनिसिपालिटीको परिवारको।
प्रथममा हाम्रा दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान श्री दिपन ठकुरी, उहाँले आफ्नो व्यस्तताहरू थुप्रो थियो होला, तर पनि त्यस्तो व्यस्ततालाई पर सारेर हाम्रो एउटा सानो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा म एकदमै हृदयदेखि हाम्रो डुक्पा वेलफेयर जति पनि शाखा प्रशाखा र हामी केन्द्रीय समितिबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र यसरी नै हाम्रो बहिनी सोनाम डोमा वाङदी सभापति हाम्रो पञ्चायत समिति जोरबुङ्लो सुकिया पोखरी ब्लक, उहाँले पनि धेरै व्यस्तता, उहाँहरूको धेरैवटा कार्यहरू चलिरहेको छ अहिले, सायद एसआइआर के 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 भन्नेहरू र डेभलपमेन्टको कार्यहरू, उहाँलाई एकदमै आफ्नो बहुमूल्य समयलाई पर सारेर हाम्रो यो निमन्त्रणा स्वीकार गरिदिएर यहाँ हाम्रो आजको।
Thank you, धन्यवाद।
बिचरा डान्स गर्ने होला, भोक लाग्यो होला है, लाग्यो भोक। यस्तो डान्स गर्यो, दामी गर्यो डान्स, यस्तो डान्स दामी गर्यो भनेको नि। लु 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 हेलो भनिदिनुहोस् त। लु लु भाइजू हेलो भनिदिनु।
छता लगाएर न्यानो अभिवादन गर्नुहुन्छ। र त्यस्तै प्रकारले हामीसँग यस्तो व्यक्तित्व पनि हुनुहुन्छ जसले चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गाल पूर्व कोषाध्यक्ष हाम्रो उहाँको बाहुलीबाट अनि खरा अर्पण हाम्रो साम्डु आचुको बाहुलीबाट लगाइरहेको छौँ। उहाँको बाहुलीबाट यो हामी उहाँलाई सम्मान गरिरहेको छौँ। जोडले ताली बजाउनुहोस् है।